को हुन् प्रचण्ड राष्ट्रपतिलाई धम्क्याउने? किन धम्क्याउने? तिमी को यसरी बोल्ने हो? को तिमी भने नि? खबरदार राष्ट्रपतिलाई धम्क्याउला, नागरिकता बिधेयक फिर्ता गर्नुपर्छ मै भन्छु। एमाले पनि योसँग प्रतिरोध गर्नको लागि वैकल्पिक गठबन्धन गर्नुपर्छ। अब रवि लामिछानेलाई बालेन शाहलाई गाली गर्दै हिँड्ने हो यिनीहरूले।
डाक्टर साहब स्वागत छ अलिकति।
ल धन्यवाद।
चुनाव नजिकै गर्दाखेरि विभिन्न कुराहरू विश्लेषण हुन थालेका छन्। अब जस्तै चुनाव लडेर नथाक्ने नेताहरू 8औं 10औं पटक भनेर देउवादेखि लिएर विभिन्न नेताहरूको नाम पनि आउन थाल्यो। यस्ता व्यक्तिलाई परास्त गर्नुपर्छ भन्ने कुरा पनि मान्छे लागेका छन् स्वतन्त्रको रूपमा। यो कुरा अब आएर सोच्ने बेला आएको हो कि डाक्टर साहब यो समयमा चाहिँ? अब
त्यो समय त आएको हो, उनीहरूले नै स्वनिर्णय गरेर, किन भीमार्जुनले ठिकै भनेको छ नि, एउटा व्यक्ति चारचोटि पाँचचोटिसम्म सांसद भयो, मन्त्री भयो, प्रधानमन्त्री भयो, तर केही पनि परिणाम दिएन भने त्यसको औचित्य केही पनि भएन नि। त्यस्ता खालका असफल व्यक्तिहरू आफै पन्छिनु निकै नै राम्रो र बुद्धिमत्तापूर्ण हुन्छ। तर अब यिनीहरूको त व्यवसाय हो यो। कुनै एउटा माछा व्यापारीलाई, कुनै एउटा भैँसी व्यापारीलाई अनि भैँसी नकाट तपाईँ भन्न सक्नुहुन्न नि। म हिजो अस्ति चाहिँ बनेपा गइरहेको थिएँ, त्यो बिपी राजमार्गमा साथीहरूले एउटा खाना भनेर डिनर लगे। फर्केर आउँदाखेरि एउटा ट्रकमा चाहिँ 8-10वटा भैँसी चाहिँ बडा बडा भैँसी बाँधिराखेको थियो र के भन्थे भने दोलखा रामेछाप सम्पूर्णतिर चाहिँ यहीँबाट मासु जान्छ भन्थे। अब त्यो मासु व्यापारीलाई जसले रौतहटबाट बैरगनियाबाट ट्रकमा भैँसी लिएर आउँछ र मासु बेच्छ र दुई पैसा कमाउँछ, अब त्यसलाई भैँसी नबेच भन्दा मान्छ र? यिनीहरू त्यस्तै भए,
उसको रोजीरोटी पनि त्यही हो।
यिनीहरू त्यस्तै हुन्।
त्यो इक्जाम्पलले वास्तवमा त्यो छोड्नै सक्दैन यिनीहरू अथवा
होइन, के उनीहरूको व्यवसाय हो नि त। तपाईँले यो चाहिँ समाज सुधारको लागि कुनै काम गर्नुभयो होइन, जस्तो म चाहिँ रिटायरमेन्ट पछि चाहिँ सोसियल मिडियामा जोडिएको छु होइन। मेरो त एउटा दिनचर्याको वैकल्पिक मञ्च हो नि यो। यो नभए पनि मेरो चाहिँ त्यहाँबाट पेन्सन आइहाल्छ, अनि म दिनचर्या घरमै बसेर आत्मवृत्तान्त लेख्छु, पुराना किताबहरू रिभिजिट गर्छु, पुनर्प्रकाशन गर्छु, म जीवन चलाइहाल्छु नि।
यो त जनताले लाइक गरेकोले पनि यो पुरा सदाबार भइरहेको छ। यो पछिको कुरा त यो सोसियल मिडिया त होइन।
अनि यो त अब बिचरा उनीहरूको कुरा मलाई नजोड्नुहोस्, आफ्नो बारेमा आफैले भन्नु हुँदैन, आफ्नो बारेमा अरूले भन्नुहुन्छ, भन्नुपर्छ। Self recommendation is not good, म त्यतातिर जान्न। खालि मेरो भनाइ के भने, जस्तो मानिलिउँ म यहाँ रोकिएँ भने पनि मेरो त एउटा बाटो छ नि त। अब यी नेताहरूको के हो त बाटो? उनीहरूले सम्पूर्ण रूपमा आफूलाई व्यावसायिक, राजनीतिक व्यावसायिक, बिना लगानीको उद्योग भयो नेपालमा आज राजनीति। र कुनै उद्योग फस्टाएको छ भने मलाई लाग्छ यो गर्ल्स ट्राफिकिङ, जग्गा दलालीपछि यही राजनीति होला, अरू सब
कार्यकर्तादेखि माथि लेभलका नेताहरूसम्म यस कुरामा लागेका हुन्छन्, उनीहरूको उद्देश्य।
अर्को उद्देश्य यिनीहरूको छैन। हुन्थ्यो भने त यो के गरेको भनिहाल्थ्यो नि, जस्तो एमाले फुटाउन आँटे यिनीहरूले होइन, किन फुटाउने भन्नु पर्दैन। हामी यो पार्टी फुटाउने कुरासँग सहमत छैनौँ, तिम्रो लागि पार्टी फुटाउनु पर्ने भन्नु पर्दैन। एउटा मान्छेले त भन्नुपर्छ नि त, एउटाले पनि भनेको सुनिएन नि त। अब अहिले तपाईँलाई हेर्नु त छँदाछँदै अब हाम्रो त वाम एकताको पक्षमा मतादेश हो नि, स्थायित्वको पक्षमा। त्यो वाम एकता पनि किनभने साह्रै अस्थिरता भयो नेपालको राजनीतिमा, स्थायित्वको लागि हामीले चाहिँ दुई तिहाईको सरकार दिएको होइन। उनीहरूले के का लागि त्यो दुई तिहाई भाँडेका हुन् त आज? अनि तिनै मान्छे निर्वाचनमा आउँछन् भने तिनीहरूले मत माग्ने अधिकार राख्छन् त भन्ने प्रश्न हो यो। र यो स्वाभाविक प्रश्न छ। उनीहरूले मत माग्नुको हैसियत, औचित्य, नैतिकता केही पनि रहँदैन। यो हदसम्म मेरो पनि पूर्ण समर्थन छ यो विषयमा।
जस्तै यही कुरालाई परिवारको नातिदेखि त्यो पुस्तैसम्मलाई यसैलाई व्यवसाय बनाउने भन्ने कुराको इक्जाम्पल हेर्दा हेर्दै अब अलिकति टेक्निकल व्यक्ति मानिन्छ जस्तै डाक्टर बाबुराम भट्टराई, अहिले उनको पार्टीमा पनि आफ्नै छोरीलाई र श्रीमतीलाई 10औं नम्बरभित्रको वरीयता राखेर गरे भनेपछि अहिले हामीले गरेको कुरामा मिल्छ त यो कुरा? अब यो यसैलाई चाहिँ पुस्तामा पुऱ्याउने भन्ने कुरा।
होइन, बाबुरामहरूको हकमा चाहिँ अलिकति मिल्दैन, किनभने बाबुरामका छोरी र श्रीमतीहरूलाई चाहिँ म स्यालुट गर्छु, किनभने कमसेकम उनीहरूले बाबुको एउटा मकसदमा साथ दिइआएका छन्, श्रीमानको मकसदमा साथ दिइआएका छन् सदाकाल। यो सितिमिति हुँदैन।
किनभने परिवारको समस्या परिवारै हुने भन्ने मैले सबै अभ्यास, कोइरालाहरूको पनि पारिवारिक समस्याले नै आखिरी नेपाली काङ्ग्रेस विचलित भएको छ नि त।
जस्तै अरूले गरेको छोरी श्रीमती बुवालाई ठाउँमा दिएको र उहाँ बाबुले गरेकोमा फरक पाउन सकिन्छ?
होइन, बाबुरामका छोरी स्वास्नीले त छोरी स्वास्नीको आधारमा सुविधा लिएका छैनन् नि। हिसिलाको पनि आफ्नै हैसियत छ, मानुषीको पनि आफ्नै हैसियत छ नि त। जस्तो एकैचोटि, जस्तो मानुषीलाई एकैचोटि मन्त्री बनायो भने आपत्तिजनक विषय हुन्छ, तर मानुषी त लड्दै आइरहेछिन्। उहाँ किर्तिपुरमा युनियनमा लडिन्, त्यसपछि यो बाबुको राजनीतिमा कुनै न कुनै रूपमा जोडिएकी छिन्, कुनै पदमा एकैचोटि यिनीहरू जस्तो समानुपाती के के जाति भएकी छैनन् नि त, छन् र मानुषी त्यस्तो मलाई थाहा छैन। अब हिसिलाको पनि कुरा त्यही हो। हिसिला अब इन्जिनियरिङ क्याम्पसकी लेक्चरर हुन्, जनयुद्धमा लोकनाथलाई साथ दिँदै भूमिगत भइन्। त्यसपछि अब त्यो प्रक्रिया चाहिँ त्यति सही थिएन, प्रचण्डले उनलाई मन्त्री बनाउने इत्यादि गरे। त्यो बाबुरामको कै कारणले भन्ने कुरा त्यति बेलाको समयमा 50-50 मिल्छ, तर हैसियत त थियो उनको फेरि।
त्यति बेलाको समयमा
अब त्यसपछि उनले त्यसलाई मेन्टेन गर्न सकिनन्। अब त्यो मन्त्रीको त्यो जो एउटा सामाजिकीकरण हो त्यसमा हामी प्रश्न उठाउन सक्छौँ, तर बाबुरामको श्रीमती भएको हुनाले मात्रै मन्त्री भइन् फलानु भइन् त हामी भन्न सक्दैनौँ, त्यो भन्न सकिँदैन।
अथवा छोरी भएर मात्रै यो ठाउँमा आइन् भन्ने
अरूको जस्तो अरूलाई जस्तो डाइरेक्ट अब बिनालाई पनि भनौँ न, रेणुलाई पनि
प्रचण्ड र बाबुराममा फरक यही कुरामा।
यहीमा फरक छ। किनभने बिनाको पनि योगदान छ इत्यादि भनेर मैले सुनेको छु, तर सबै वरीयतालाई मिचेर माथि लाने काम हो नि त, टिकट दिने काम हो, जिताउने काम हो, अनि माथि माथि मन्त्री बनाउने यस्तो काम हो होइन। त्यस कारण विवादमा आयो। अब चितवनमा रेणुको त समय त्यो होइन, मै भनिदिइहाल्छु। किन पनि म त्यो भनिदिइहाल्छु भने सुरुमा उनी यहाँबाट लडिन्, यहाँका जनताले नो भन्ने बित्तिकै उहाँ गइन्, अनि यिनको वीरता हो र यो, यिनका छोरी बुहारी स्वास्नीले मात्रै उच्च प्राथमिकता किन भन्ने प्रश्न।
तर जनताले जितायो भन्ने प्रतिक्रिया दिला नि डाक्टर साहबको यो कुरामा फेरि।
जनताले त्यसो भने बालेन शाहलाई पनि जिताएको छ, अरूलाई पनि जिताएको छ, केपी ओलीलाई चाहिँ जिताएको होइन त। 2/3 कसले तपाईँले जिताएको हो र? जनतैले जिताएको। जनताले त जनतैले जिताउँछन् कसैलाई पनि, मोदीलाई पनि जनतैले जिताएको, केजरीवाललाई पनि त्यसो भने जनतैले जिताएको, जम्मैलाई त जनताले नजिताए त्यहाँ पुग्दै पुग्दैन। अब जस्तो यी बालेन शाह त्यहाँ पुगे होइन, जनताले जिताएको भने तपाईँ उत्तानो टाङ लाउनुहुन्छ भने अनि फोहोर कसले उठाउँछ त फेरि? फोहोर उठाउन, फोहोर व्यवस्थापन मेरो चाहिँ नजरमा त उठाउने भन्दा पनि व्यवस्थापनमा मेरो जोड छ
यही कुरो आइराखेकै भयो डाक्टर साहब। यो अहिले आएर त उठाउनै नदिने भए अहिले त 8-10 वटा ट्र्याक्टरलाई अथवा ट्रकलाई ढुङ्गा मुढा आगजनी हुन थाल्यो भने त सम्भवै भएन त डाक्टर साहब यो कुरा त अब।
होइन। त्यो गौण कुरा भयो, किन नउठाएको, किन आगजनी गरेको, किन ढुङ्गामुढा गरेको, यो कुरा भयो नि त। किन त्यो, किन उनीहरूलाई पनि के दशा लाएर त्यो गरायो र? त्यसमा चित्तबुद्धो कारण छैन भने किन उनीहरू चाहिँ राज्यको कारबाहीको दायरामा आउँदैनन्? कसैको ट्रक, कसैको सवारी साधन तोडफोड ढुङ्गामुढा गर्न पाइन्छ र? विधिको शासन अथवा यो गुन्डा राज हो र हाम्रो देश? केही छैन यहाँ, प्रहरी प्रशासन यस्तो केही छैन हाम्रो देशमा
अथवा बालेनलाई असफल पार्नलाई एउटा भिजिलेन्ते भन्ने वर्ड थियो चाहिँ त्यो कुरा प्रयोग भएको हुनसक्छ त, अथवा कसरी समस्या समाधान गर्ने यो कुरालाई?
होइन। त्यो त कसरी समस्या समाधान गर्छु भन्ने भिजन लिएर बालेन शाह त्यहाँ पुगेका हुन् त। उनले भन्नु पऱ्यो, मैले भन्दिनँ त्यो। मलाई भन्ने भने म कसरी व्यवस्थापन, मैले कतिचोटि भनिसकेँ तिमीहरू गर्न सक्दैनौ भने जिम्मेवारी मलाई देऊ भनेर त मैले कतिचोटि तपाईँसँगै भनिसकेँ नि त। सक्दैनौ भने मलाई देऊ न, म गरिदिन्छु यो कसरी गर्ने भनेर। होइन भने जसले त्यहाँ जितेर गएको छ उसँग एउटा भिजन होला नि त, फोहोर कसरी व्यवस्थापन। जस्तो अहिले चाहिँ त्यो नर्विक हस्पिटलकै कुरा आयो, च्यालेन्ज दिइरहेछ ओनरले, मेरो जग्गामा नर्विकले चाहिँ यो टावर बनाइरहेछ, यो टहरो बनाइरहेछ, मेरो चाहिँ जग्गा धनी पूर्जा छ, अनि त्यसका व्यवस्थापक भन्दै थिए सरकारसँग चाहिँ सम्झौता छ, हामी तिर्नुपर्ने रकम जो तिरिराखेका छौँ, अनि के आधारमा तोडफोड गर्ने त भने नि प्रश्न उठेन।
सम्झौता छ, तिरेको छ, तर नियम मिचेको छ, कानुनमा सम्मत कारबाही हुनसक्छ भन्छन् महानगर प्रमुख बालेन शाह।
त्यसो भने अदालतमा जाने भयो विषय। यही कुरा बतासको हकमा भयो। अब बतासले पनि कमिसन खुवाएरै लिए अरे, त कमिसन खानेले नै त्यसको जिम्मेवारी लिनुभयो। तपाईँसँग हामी दुई सहमतिबाट एउटा निर्णय गऱ्यौँ भनेदेखि त अब त्यो सहमतिबाट भएको कुरामा त दुवै पक्षको चाहिँ त्यसमा त जवाफदेहिता हुन्छ नि त। लु कमिसनै खुवायो अरे बतासले, माने मैले, कसले खाएको त त्यो? नेपाल सरकारले खायो। जुन प्रेमाले उसलाई कारवाही गर्न खोजे ऊ को हुन् त भन्दा नेपाली सरकार हुन्। को हुन् त उनी?
नेपाल सरकार
नेपाली सरकार हुन्। जस्तो अहिलेको कुरा आइरहेको छ नि, मेरा कति कुराहरू चाहिँ अहिलेको चाहिँ यो सहरी विकास मन्त्रीले धमाधम चाहिँ उल्टाउन थालिराखेको छ भनिरहेको छ नि त रामकुमार। त्यसो भने त्यो प्रश्न उठाउन नपाउने भयो नि त।
हो।
किन त्यो प्रश्न के आधारमा उनले त्यो प्रश्न उठाउने त भन्दा सरकार त अविच्छिन्नवाला हो। अविच्छिन्नवाला हुने बित्तिकै पूर्ववर्ती मन्त्रीले जे कार्यक्रमहरू अगाडि बढाएको हुन्छ त्यसलाई त यो वा त्यो बहानामा तपाईँ रोकावट हाल्न सक्नुहुन्न नि त।
अब यही सिचुएसनमा नर्बीको जस्तो केस त अब हस्पिटल जस्तो एकदम संवेदनशील ठाउँ पऱ्यो, धेरै ठाउँमा होला डाक्टर साहब। अब व्यवस्थापक हजुरले भने जस्तै भन्छन् मैले गर्ने कुरा सबै गरेको छु, म यस्तो काम गर्न सक्दिनँ, यो चाहिँ छ कन्टिन्यू जान्छ। अब बालेन शाह भन्छन् मेयरले एट्याक नै गरेको देखिन्छ, दुई तिनपल्ट आफै गएर एट्याक गरेको देखिन्छ, भनेपछि द्वन्द्व उत्पन्न त हुने नै भयो होइन यस्ता कुरामा। अब
होइन, अब यो मैले एउटा ठाउँमा बोलेको पनि थिएँ, यो के रनावत भन्ने थियो नि बम्बेकी के हिरोइन, के नाम अरे तिनको,
कङ्गना
कङ्गना रनावतको जुन प्रकरण आयो नि बम्बेमा, त्यसको परिणाम त्यो बाल के शिव ठाकरे भने के भन्ने, उद्धव ठाकरेको अवसानमा गएर त्यो टुङ्ग्यो। मान्छेलाई, व्यक्तिलाई, संरचनालाई लक्ष्य गरेर तपाईँले आफ्नो शक्ति प्रयोग गर्न पाउनुहुन्न। यदि बालेन शाहले भनेको सही हो भने सार्वजनिक सम्पत्ति त हडप्न त पाइएन नि त।
पाइएन
तर अब यहाँ समस्या के आयो भने बालेन शाहले त्यो भनिरहेका छन्, अनि जसको जग्गा त्यो हो र जो नर्विकको व्यवस्थापक हो उसले त्यो भनिरहेछ। अब हामी त कन्फ्युजमा पऱ्यौँ नि त।
भन्नु पर्यो
त्यसै कारण मैले भने सबैभन्दा पहिला जस्तो नगरपालिकाको हकमा पनि मैले यही भनेको थिएँ, सबैभन्दा पहिला नगरपालिकाले त्यहाँको स्थितिको बारेमा एउटा श्वेतपत्र जारी गर्नुपर्छ। ठ्याक्कै के छ त त्यहाँभित्र। यो बञ्चरेको र अर्को सिस्टोलको जुन समस्या हो त्यो के छ, त्यो के सहमतिमा उनीहरूले यो फोहोर त्यहाँ लाने ल्याउने गएर पटक पटक त्यो किन अवरोध हुन्छ त्यो भन्नु पऱ्यो नि त।
सिस्टम
पहिला भनेको छैन नि त, यिनले पनि भनेको छ त, के पनि भनेको छैन, त्यो थाहा छैन।
वास्तविकता के हो भन्ने नि थाहा छैन।
तपाईँ फोहोर यहाँ पार्ने लगेर बञ्चरेको टाउकामा हालिदिने, तपाईँलाई त्यो अधिकार छ? तपाईँले घरमा फोहोर पार्ने अनि सडकमा ल्याएर फालिदिने, तपाईँलाई त्यो अधिकार छ?
छैन। त्यसो भए नर्विकमा पनि यसो गर्ने, अब यो कुरा उठेपछि त यसलाई समाधान त गर्नै पर्यो। अब यसले गर्दा कति हस्पिटलका ढ्याङ्ग्रो ठोकेको हुनसक्छ अथवा समस्या बढ्दै जान सक्छ डाक्टर साहब, होइन?
होइन,
अथवा जुनसुकै संस्थाको पनि
त्यसैले कसैले पनि त्यो काम गर्नु हुँदैन, कसैले पनि, तपाईँले पनि मैले पनि कसैले पनि गलत काम गर्नु हुँदैन। जस्तो 2047-48 सालमा विराटनगरमा एउटा प्रकरण आयो। एउटा प्रकरण के आयो, सडक विस्तार हुन थाल्यो। सडक विस्तार हुन थालिसकेपछि मान्छे अदालत पुगे। अदालत पुगेपछि त यो त 2000 अझ मैले सुनेको छु 16 सालको अथवा 33 सालको, 32-33 सालको निर्णय के छ भने राजमार्गको लेफ्ट राइट 200 फिट परबाट तपाईँले चाहिँ निजी संरचनाहरू गर्नुपर्ने भन्ने चाहिँ सरकारको उर्दी छ र तपाईँले क्षतिपूर्ति पाउने हो भने तपाईँले त्यो क्षतिपूर्ति पनि लिइसक्नु भएको छ। यहाँ बाबुरामले बाटो बनाए के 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 भन्छन् नि, बाबुरामले बाटो बनाउँछ, बाबुरामले बाटो बनाउँछन्।
हो।
यिनीहरूसँग त्यस्तो भिजन मिसन छ, यिनीहरू त्यस्तो भिजन मिसन भएका मान्छे, यिनीहरू त अलमोस्ट फुटपाथका मान्छे हुन् यिनीहरूसँग त।
बाबुरामको तागत होइन त्यति बेला त्यसो भए।
त्यो त्यति बेलाको व्यवस्था हो, त्यसलाई उनले इम्प्लिमेन्ट गर्दै, त्यो त ताकतै भयो नि फेरि, त्योभन्दा पहिला काल त गर्न सकेका थिएनन् नि।
सकेको थिएन, इम्प्लिमेन्ट थिएन।
तर त्यो भिजन त बाबुरामको थिएन नि त। यो जुन रिङ रोड हो त्यो बाबुरामको भिजन हो र मेलम्ची यिनीहरूको भिजन, यिनीहरूसँग भिजन छ र यिनीहरू कुनै भिजन, यिनीहरू त क्लियरिकल टाइप सोचका मान्छे, त्यो देखिसक्यो नि यिनीहरूको, त्यो देखिसक्यो। जस्तो आउटर रिङ रोडको कुरा थियो, अहिले आउटर रिङ रोड चाहिँ को प्रोजेक्टै रोकिसक्यो अरे भनेर म सुन्छु। बुढी गण्डकीको कुरा पनि त्यही भयो, पश्चिम सेतीको कुरा पनि त्यही भइगयो। उनीहरू केही गर्नै सक्दैनन् नि। त्यो मेलम्ची राजाको प्रोजेक्ट हो, पूर्व पश्चिम राजमार्ग राजाको प्रोजेक्ट हो, काठमाडौँको सहरी चाहिँ विस्तारको योजना राजाकै हो। खालि यिनीहरूले चाहिँ बाटो मिच्दै अतिक्रमणद्वारा तपाईँलाई थाहा छ कि थाहा छैन, म विराटनगरको कुरा भन्दैछु, मैले बिर्सिएँ भने सम्झिराख्नु है, फेरि तपाईँहरू मसँग सोध्नुहुन्छ मन कुदाउने यो नगर्नु होला। फेरि धेरै जसो पत्रकारमा मैले त्यो समस्या देखेँ, एउटा प्रश्न सोध्ने मन उडाइहाल्ने। विराटनगरको कुरा मलाई सोध्नु होला फेरि दोहोऱ्याएर, म अहिले चाबेलको कुरा गर्दैछु, तपाईँलाई त्यो थाहा छ कि थाहा छैन, बिच चाबेलमा चाहिँ घर थियो एउटा चारतले, त्यो मैले पनि देखाएको थिएँ। बिच चाबेल चोकमा, जहाँ अहिले चाबेलको चोक छ, बाबुरामले त्यसलाई चाहिँ त्यति बेर एकजना सायद गणेश राई भन्ने डिआइजी थिए, बडा मनकारी र कमिटेड अधिकृत रहेछन् क्यारे तिनी, बाबुरामले आदेश दिए, ठोकिदिए उनले त्यो। अब यो एभरेस्ट तपाईँलाई थाहा छ नि, एभरेस्ट होटल, यो एभरेस्ट होटल सडकमा थियो, एभरेस्टदेखि परतिर एकजना हाम्रै साथीको घर हो त्यो, त्यो सडकमै हो त्यो।
एभरेस्ट।
त्यो बाबुरामले त्यसलाई अलिकति साइजमा ल्याइदिए। अब म विराटनगर जान्छु। 47-48 सालमा चाहिँ सडक विस्तार हुने भयो। सडक गिरिजाबाबुको सायद करामत थियो यो, अनि गिरिजाबाबु प्रधानमन्त्री हुने बित्तिकै कुरा थियो यो। त्यो सडक विस्तार हुने बित्तिकै मान्छे चाहिँ अदालत पुगे। त्यति बेर अहिले जस्तो अदालत मरिसकेको थिएन, न्यायाधीशहरू जिउँदै थिए। अब अहिले त बिचरा सबै पदहरू किन्न पाइन्छन्, सिद्धो अहिलेको त के छ र सिद्धो कुरा। त्यति बेर न्यायाधीशहरू जिउँदै थिए। भएपछि जो त्यो मामिला लिएर अदालतमा गएको थियो त्यो यति हरामी थियो त्यो समूह, त्यसले चाहिँ वास्तवमा सडकमा घर बनाएको थियो, यो चाबेलको चोकको जस्तै। कति भाडा उठाएर खायो होला त यहाँको हरामीले, त्यस्ता हुन् नि त यहाँका मान्छे त। अनि अदालतले के प्रश्न उठाइदियो भने, अब उसले गर्दा मेरो यस्तो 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 भनेर हाल्यो, हालेपछि अदालतले हेऱ्यो, हेर्दाखेरि तपाईँले चाहिँ सडकमा घर बनाएको देखिन्छ, तपाईँलाई किन क्षतिपूर्तिसहित कानुन बमोजिम कारबाही नगर्ने भने त्यो भागेर फारबिसगञ्ज पुग्यो। अब यो नर्भिक भएको ठाउँमा आउँ, अन्य नर्भिकको मात्रै कुरा होइन नि, तपाईँ ऊ किर्तिपुरभित्र जानुहोस्, किर्तिपुर चाहिँ 4200 रोपनीको त्यो परिसर हो।
परिसर।
मलाई लाग्छ त्यहाँ 500 रोपनी जति वरिपरिका यो जग्गा माफियाहरू, यो अतिक्रमणकारीहरू, यही नर्भिक अस्पताल जस्तो लुटान गर्नेहरूले त्यो मलाई लाग्छ 500 रोपनी जति तलबितल गरिसकेको स्थिति छ त्यहाँ। ऊ त्यहाँ किर्तिपुरको युनिभर्सिटीको तपाईँ परिसर तपाईँले घुम्नु भएको छ कि छैन? अब ऊ रारा, म अस्ति रारा गइरहेको थिएँ, रारामा चाहिँ त्यहाँ राराका पीडितहरू मलाई के भन्दै थिए भने, अब हामीलाई यहाँबाट बस्ती उठाएर तराईमा लग्यो, रारा चाहिँ 45 डिग्रीको के अरे 45 फिट उचाइको रारामा बस्ने हामीलाई तल लगेर चाहिँ तराईमा लगेर कोच दिएको छ। हामी असिन पसिन भएर हामीलाई जीवनयापन गर्न नै कठोर छ, तर हामीले किन दिएका भने रारालाई राष्ट्रिय निकुञ्ज बनाउने शर्तमा चाहिँ राजाले कुरा गरेर ल भइगयो भनेर हामीले दियो। अब अहिले त्यहाँ होटल चलाउने, कुखुरा काट्ने, खसी काट्ने सारा गर्ने हो भने हामी कहाँ मान्छौँ र भन्दैछन् उनीहरू, प्रश्न उठाउँदैछन् नि त। अब यी ठाउँहरू पनि होइन मिचान गर्ने, तपाईँ कहीँ जानुहोस् न, त्यो यो बागमती करिडोर जम्मै घुम्नुहोस् तपाईँ, यो धोबी खोला करिडोर जम्मै हेर्नुहोस्, ऊ यहाँ टुकुचाको पुलको माथि जम्मै घर छन् नि त, त्यो त पुल हो नि, त्यो त खोलाको दायाँ बायाँ हो नि। ऊ कालीमाटीमा जाँदा तपाईँले कालीमाटीमा तपाईँ त्यहाँ नदी नै देख्नुहुन्न, कालीमाटीको ठ्याक्कै वेस्टपट्टि त्यहाँ त तल मलाई लाग्छ नदीमाथि उनीहरूले घर बनाएको होला।
यो कपनमा त्यस्तै छ नि सधैँ समस्या,
कपनमा के गरेको छ
त्यही नदीमाथि घर, उनीहरू सधैँ डुबेको डुबेको गर्ने।
अनि अब के गर्नुहुन्छ त तपाईँ? अब यो त छ। अनि बालेन शाहले त्यो नर्भिक मात्रै किन भनेपछि यो चाहिँ एक दिनै मुख्यमन्त्री हुने यो दुराशय हो भन्ने कुरा यहाँबाट देखिन्छ। यो चाहिँ होल नगरपालिकाको चाहिँ मैले भने नि भने यो अपरिपक्व मानिसहरूबाट यस्तै हुँदो रहेछ। मलाई पहिल्यै यो होला भन्ने मलाई चाहिँ मनमा लागेको थियो त्यो चिज। अब किनभने उनीहरू कोही त्यहाँ त्यो परिपक्व मान्छे नै छैन त्यहाँ। अब डिपुटी मेयर त्यस्तै बनाइदिएको छ, अब मेयरको त्यही अवस्था भयो। त्यस कारण मैले सुरुदेखि नै भनेको के भने तपाईँहरू सबभन्दा पहिला एउटा श्वेतपत्र जारी गर्नुहोस्, एउटा टिम बनाउनुहोस् र त्यो टिमको चाहिँ रिकमेन्डेसनको आधारमा र त्यो श्वेतपत्रको आधारमा तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो श्वेतपत्र हामीलाई दिनुहोस् अनि त्यो श्वेतपत्र हामी ओन गर्छौँ।
जसले उहाँलाई त्यहाँ विजयी बनाएको छ त्यो डफ्फाले पनि त्यसलाई ओन गर्छ। र सार जस्तो अब त्यो यदि त्यो भइदिएको भए अहिले हामी नर्भिक ओन गर्थ्यौँ नि, खबरदार, किनभने हामीलाई थाहा छ नि त विनोद चौधरी कस्ता मान्छे हुन्, थाहा छैन र? यिनीहरू त पैसाका लागि जे पनि गर्ने मान्छे हुन्, त्यो त हामीलाई थाहा छ नि। भन्दैमा विधिको शासनमा तपाईँ अस्पताल तोड्दै त हिँड्न त पाउनुहुन्न, तपाईँ त कानुन बमोजिम त्यो गर्नुपर्ने हुन्छ, प्रक्रियाबाट त्यो हुनुपर्ने हुन्छ।
प्रोसेस हुनु पर्यो,
यस्तो किन त भन्दा यो उनीहरूको चाहिँ अपरिपक्व अनुभवहीनताको कारणले यो भएको। त्यसकारण सुरुदेखि मैले भनेको छु, सबभन्दा पहिला तपाईँ एउटा श्वेतपत्र जारी गर्नुहोस् है। जस्तो यो सार्वजनिक त्यहाँ मात्रै अघि पनि मैले त्यहाँ मात्रै पनि चाहन्छ छैन, मलाई चाहिँ एउटा यो रामकुमारी झाँक्रीले पनि यस्तै बगाउन एकै धक्कामा सकियो नि त। रामकुमारी झाँक्रीको औचित्य सिद्धियो। रामकुमारी झाँक्रीले पनि त्यो बागमती कोरिडोर इत्यादि चाहिँ तोडफोड गर्दै हिँड्ने उनको यो चाहिँ एक दिने मुख्यमन्त्रीको, किनभने केटाकेटी मान्छे अब सारा गरे, पार्टी फुटाए, टिका लगाइदिए, मन्त्री बनाइदिए, कुरो सिद्धियो। उनीहरूसँग त त्यो राजकीय एउटा जिम्मेवारी भनेको के हो, मन्त्री भनेको के हो, त्यो केही थाहै छैन उनीहरूलाई। ला त आजदेखि मन्त्री भइस् भन्दै मन्त्री बनाइदिए।
तर काम गर्न पाइने भन्दै थियो अस्ति प्रेस छुट्टै गरेर फेरि रामकुमारीले त।
मैले त्यही भनेको नि, 6 महिनाको लागि उनलाई मन्त्री सहमतिबाट ढोगेर हजुर मलाई 15 दिन भए पनि बनाइदिनु पऱ्यो भने यसरी थरथर थर काँप्दै गरेको मलाई एउटाले हिजो भन्दै थियो, तपाईँलाई किसानजी तपाईँलाई चाहिँ म 6 महिनाको लागि फेरि तपाईँ भनेपछि हजुर मलाई 15 दिन भए पनि, मलाई 3 महिना भए पनि हुन्छ, एकचोटि झन्डा यसरी मैले देखेको भनेर मलाई एउटाले भन्दै थियो। त्यसरी उनीहरू मन्त्री भएका छन्। अब 6 महिना सिद्धिएपछि थपकन पार्टीले हामीलाई 6 महिनाको लागि एउटा मौका दियो, हामीलाई साह्रै त्यो पो भन्नु पर्छ, झगडा गर्दै हिँड्ने हो,
माधव नेपालसँग आक्रोश छ उहाँ।
अनि त्यो गर्दै हिँड्ने हो। त्यसैले मैले भने यो माधव नेपाल, एकदम माधव नेपाल अब विजयी बनाएर हाउसमा पठाउनु पर्छ भनेर मै बोल्न थालिसकेँ अहिले।
माधव नेपाल जत्तिकै मेरो इतिहास छ भन्नु थाल्यो नि त रामकुमारी झाँक्रीले।
ध्यात त्यस्तो केटाकेटी कुरा मलाई नसोध्नु न, छ त तपाईँ पनि थाहा पाउनुहुन्छ नि त, तपाईँकै उमेरको रामकुमारी भनेको छ त
अँ अँ तर भनिदिँदा हुँदो रहेछ नि त।
होइन। त्यो त तपाईँको त्यो त अब त्यसैले मैले भने यहाँ चाहिँ जवाफदेहिता, पारदर्शिता, योग्यता क्रम चाहिन्छ मैले भनेकै त्यही कारणले हो नि। अब त्यो जोक चल्यो भने अब ऊ अन्टसन्ट गर्छन्, बोल्न जान्दैनन्, फलानु गर्छन्, मलाई नेपाली नआउने, म मातृभाषी फलानु यस्तो भनिदिन्छन्। अब मैले एकजना, अब तपाईँलाई पनि के अरे थाहा छैन, पक्कै थाहा छैन, नेपालमा जो नेपाली भाषा हो नि, यो नेपाली भाषा यो स्रष्टाहरूमा मैले सबैभन्दा राम्रो नेपाली जान्ने देखेको दुईजना छ।
भन्नु त
दुइटै नेपाली भाषी होइनन्, मतलब मातृभाषा उनीहरूको नेपाली होइन।
नेपाली होइन,
ती चाहिँ एकजना दिवंगत भइसके प्रोफेसर माणिकलाल श्रेष्ठ, अर्को चाहिँ अहिले पनि जीवितै छन् बैरागी काइँला। यी दुईजनाको जति उत्कृष्ट नेपाली मैले अरू कसैको पनि देखेको छैन। तर उनीहरू दुइटै चाहिँ उनीहरूको मातृभाषा चाहिँ नेपाली होइन। त्यसकारणले नन नेपाली हुने बित्तिकै नेपालीमा कमजोर भइन्छ भन्ने कुरा पनि होइन। पक्का कुरा हो, आफ्नो मातृभाषा जुन हो, केही फरक त पक्का कुरा त्यो त परि नै हाल्छ।
केही फरक पर्ला।
तर यसलाई चाहिँ यहाँ चाहिँ के गर्यो भने बहाना बनाइदिए। जस्तो हृदय त्रिपाठी जति राम्रो नेपाली बोल्न जान्ने को छ त्यहाँ? त्यो हाउसमै कोही छैन मैले देख्दाखेरि। कहिलेकाहीँ उनलाई मलाई नेपाली आउँदैन हिन्दीमा टोकिदिन्छन्। त यो खालको जुन बहानाबाजी यिनीहरूले गरिरहेछन् त्यो चाहिँ उनीहरूको बहानाबाजी हो। मुख्य कुरा चाहिँ के भने दलमा त दलै सुप्रिमो हो नि त, दलको नेता नै सुप्रिमो हो नि त। यो हिसाबले प्रचण्ड एउटाले चाहिँ कमान गर्छन्, अरूले त्यो कमानै गरेको म देख्दिनँ।
त्यसो भए डाक्टर साहब माधव नेपालले आफ्नै खुट्टामा बन्छ हाने जस्तो अहिले अब आउनु थाले ती छिटकाहरू होइन?
होइन, त्यो त उनीहरूको त्यो त आत्मघाती हो नि। आफ्नो एउटा सानो स्वार्थको लागि त्यो प्रक्रियाबाट जुन दल चलेको हुन्छ त्यो दलको प्रक्रियालाई नै अस्वीकार गर्नु अनि आफ्नो चाहिँ मोलतोल मिलेन भने पार्टी नै फुटाउनु, त्यो त जस्तो भनौँ न भोलि अहिले फेरि अब नेकपा एस फुटाउनतिर लाग्लान् रामकुमारीहरू, त्यो कुरालाई पनि हामी ओके गर्दैनौँ नि। सैद्धान्तिक आधारमा, वैचारिक आधारमा पार्टी त के देशै पनि टुक्रेका छन्, तर भचुवाको भरमा म देश फुटाउँदै हिँड्छु, पार्टी फुटाउँदै हिँड्छु भन्न पाइन्छ त? फुट त ऊ इन्डिया 3 टुक्रा भइगयो, इन्डिया बन्यो, पाकिस्तान बन्यो, बङ्गलादेश बन्यो, उहाँ इस्ट टिमुर बन्यो, युरोपमा चाहिँ त्यत्रो सोभियत सङ्घ कोल्याप्स भयो, युरोपमा त्यत्रा मुलुकहरू टुक्रिए।
त्यस्तो त हुन्छ, तर त्यसको औचित्य हुनु पर्यो नि त, के कारणले चाहिँ त्यो भइराखेको भन्ने कुरा त प्रष्ट हुनु पर्यो नि त। जस्तो भारतको सुरुमा विभाजन हुँदाखेरि धार्मिक आधारमा विभाजित भयो, मुस्लिम बहुललाई पाकिस्तान, अरूलाई चाहिँ इन्डिया भन्ने कुरा भयो। अनि पछि बङ्गलादेश के आधारमा बन्यो त फेरि? औचित्य केही पनि छैन नि। उनीहरूले भाषाको कुरा उठाइदियो त्यहाँ, भाषिक आधारमा बङ्गलादेश बनाइदियो। त्यसो भने भोलि बङ्गलादेश पनि चटगाउँ एरियाको अलग बन्ने भन्ने कुरा नि, आदिवासीहरूको ट्राइबल एरिया भन्ने आउला। अनि त्यसो भने त त्यो कुनै मुलुक नरहने भयो।
त्यसो भए डाक्टर साहब, हामीले अगाडि पनि कुरा गरेका थियौँ, प्रचण्डको विदेश भ्रमण जस्तै भारतको कुरा पनि आयो, अहिले जापानको कुरा आयो। उहाँको जिब्रो चिप्लेको अथवा के हो, उहाँको कुरामा निकै कन्ट्रोभर्सी आइरहेको छ यो कुरामा। प्रचण्ड कुन अवस्थामा हुँदैछन् अहिले डाक्टर साहब यस्तो भ्रमणका हिसाबमा?
त्यो उनले नै भन्नु पर्यो, उनले यस्तो किसिमको अभिव्यक्ति किन गरेको भनेर। किनभने त्यो त पूर्णतः ननसेन्स स्टेटमेन्ट छ। तर नजान्न त पाइयो नि। जस्तो मैले बोलेँ होइन, मैले बोल्दा चाहिँ गल्ती बोलेँ, अब मान्छेबाट गल्ती त भइहाल्छ नि होइन।
हुन्छ,
त उनले चाहिँ त्यो किन त्यो भनेको थियो, त्यो झुक्किएर भनेको थिए, टङ स्लिप भएको थियो, ब्लफ दिएका थिए, के थिए त उनले नै भन्नु पऱ्यो नि त्यो।
तर उनले मजाले भनेका थिए त्यहाँ।
त उनले किन भनेको थिए त उनले त्यो आफै भन्नु पऱ्यो। मैले पनि सोधेँ साथीहरूलाई, मैले चाहिँ जापानका लागि नेपालका राजदूत भइसकेका डाक्टर मदन भट्टराईलाई नै सोधेँ, परराष्ट्र सचिव पनि भइसकेको हुनाले आधिकारिक व्यक्ति पनि भए, सिन्जो आबे चाहिँ नेपाल आएका हुन् किन? मलाई पनि कन्फ्युजन थियो हो कि भनेर,
हुनसक्छ, यो कुराले त एकदमै कुरा भयो, चर्चा भयो।
मलाई पनि कन्फ्युज थियो। मलाई पनि एकजना कुनै जापानी हाई लेभलको कुनै एउटा यो एक्सपिएम अथवा लिडर कोही आए जस्तो चाहिँ मलाई, र त्यो सिन्जो आबे नै हुन् कि भन्ने चाहिँ मलाई नै परिरहेको थियो, होइन रहेछ वास्तवमा। तर प्रचण्डले त मैले आफै कुरा गरेको भनिरहेछ, त कोसँग कुरा गरेँ त? हामीले त आए कि भन्ने सुनेको मात्रै कुरा भयो। आफै जस्तो मै जापान गएको छु होइन, अनि म जापान गएको छु, कहाँ कहाँ गएँ, को कोसँग भेटेँ भन्ने कुरा कन्फ्युजै हुँदैन त, भन्न सकिँदैन होइन।
सकिँदैन।
तर त्यति त हेक्का हुनुपर्ने हो जस्तो लाग्छ मलाई।
प्रचण्ड यति धेरै झुक्क्याउने, झुकिहाल्छन् भन्ने र जनतालाई भन्न खोज्ने खालका मान्छे हुन् अथवा साँच्चै टङ स्लिप त होइन यो?
होइन, उनी भन्छन् यस्ता हावादारी कुरा उनी भन्छन्, उनको यस्तो छ, उनको चाहिँ
यो कुरा उनले कुनै प्रशिक्षण दिनुपर्छ कि पर्दैन डाक्टर? अब नेपाल ओर्लिने बित्तिकै कुरा
पर्छ, एकदम पर्छ होइन, पुरै रिग्रेस गर्नुपर्छ। मैले टर्न स्लिप भएको अथवा मलाई कन्फ्युजन भयो, भ्रम भयो होइन, अनि प्रचण्ड हुनुपर्ने ठाउँमा मोहन वैद्य भए, मोहन वैद्य भए ठाउँमा सिपी गजुरेल भए, त्यस्तो कुरा हुनसक्छ नि कहिलेकाहीँ होइन।
सक्छ,
अब सिमिलरली मलाई भएको, तर म चाहिँ टङ स्लिप भएकोमा क्षमा प्रार्थी छु। सबैभन्दा राम्रो यहाँ हुन्छ। अब उनी के भन्छन् के
तर भन्लान् र यसोसम्म गर्ने व्यवहार छ प्रचण्ड।
यसमा उनको किन्तु परन्तुले यसमा मैले मिना पाउने म देख्दिनँ। अब के गर्छन् त्यो चाहिँ उनको कुरा हुन्छ
जापान भ्रमणबाट केही उपलब्धि देखि त डाक्टर साहब? अब त करिब आज अथवा भोलि आउँदैछन्।
होइन। यो त एउटा नेपाली फोरम रहेछ त्यहाँ एउटा होइन, फुकोदावामा भन्ने क्यारे, त्यहाँ यहाँबाट नारिटा गए टोकियो, त्यहाँबाट त्यो फुकोनावा नै भन्ने क्या, त्यहाँ एउटा नेपाली प्रोग्राम रहेछ, नेपालीहरूले गरेको प्रोग्राम। अनि त्यहाँबाट उनी फेरि टोकियो आए, टोकियोबाट उनी चाहिँ ओसाका आए, ओसाकाबाट हिरोसिमा गए, हिरोसिमाबाट फेरि उनी टोकियोतिर हानिए। यो ट्र्याक चाहिँ मैले पनि भ्रमण गरेको थिएँ पोहोर।
यो नर्मल कार्यक्रम रहेछ नि त, प्रधानमन्त्रीसँग भेटको कुरा त गर्नै पर्ने आवश्यकै रहन्छ नि त आखिर भन्ने भने त।
यो किन उनी त्यो नेपालीहरूको एउटा सामान्य कार्यक्रममा उनी त्यहाँ यो त्यसै कारण मैले भने पहिल्यै एउटा सेड्युल प्रसारित गरिदिनुपर्छ र अनि देशवासीले त्यसलाई ओन गर्छन्। जस्तो इन्डिया जाँदाखेरि पनि ए गफ लायो मेरो मोदीसँग भेट्छ फलानु भने,
आधी घन्टा अगाडि म भेट्दैछु भने पब्लिक उसमा मिडियामै कुरा गरेँ, आधी घन्टापछि गाडीमा हेर्दा त हिँडेँ मोदी भने आफूले फेरि।
अब त्यस कारण यो जुन छ नि त्यो पहिल्यै भनिदिनुपर्छ कि यस्तो प्रोग्राम छ, हाम्रो पूर्व प्रधानमन्त्री यस्तो त्यस्तो भने त देशवासीले त्यसलाई ओन गर्छन् नि त। हाम्रो चाहिँ प्रचण्डजी यहाँ जाँदै हुनुहुन्छ, तपाईँले भन्नुभएको कुरा होइन। उहाँ यो मलाई त के लागिरहेको थियो भने सिन्जो आबेको जुन अन्त्येष्टिमा शेरबहादुरको तर्फबाट प्रचण्ड त्यहाँ गइरहेछन् भन्ने परेको थियो मलाई चाहिँ। भरे त त्यो नेपालीहरूको एउटा चाहिँ कार्यक्रम रहेछ त्यहाँ, त्योमा सहभागी हुन गएका रहेछन् उनी त।
तर त कुनै सेटिङ छैन, तर त्यहाँ उनलाई यति धेरै मान सम्मान कि कोट समेत बोकेर हिँडेका मान्छे पनि देखिए।
यस्तोसम्म हुँदो रहेछ नि होइन।
त्यो त बाबु अब उनीहरूले नै विचार गर्नुपर्ने कुरा हो। कोट बोक्नु कस्तो हो, कोट बोकाउनु कस्तो हो। यहाँ एकजना हाम्रो सिनेमाको हिरोइनको हो कि एउटा सामाजिक अभियन्ताको हो, एउटा चाहिँ सोसियल मिडियामा एउटा अभिव्यक्ति आइराखेको छ, नेपाल कहिले पनि श्रीलङ्का हुन सक्दैन, किनभने नेपाली कार्यकर्ताहरू चाहिँ नेताले ख्वाक्क गर्यो भने कहाँ थुक्ने कहाँ पिसा फेर्ने भन्दा हजुर यी हातमा पिसा फेरि बक्सियोस् भन्छन् भन्ने खालका छन् अरे क्या। त्यस कारण नेपाल कहिले पनि श्रीलङ्का हुँदैन, हुन सक्दैन भन्थिन् क्या तिनले। अब त्यो कोट बोक्ने भनेको त्यस्तै हो। अब यहाँ चाहिँ आलोचना भइरहेछ छाता ओढाउने। यहाँको एउटा प्रहरीको डिआइजीले नै एकचोटि प्रचण्डलाई छाता ओढाएको हामीले देखाएको थियौँ। अब उनको मकसद के भने प्रचण्डलाई त्यति गरेर प्रसन्न बनाएर आइजी हुने थियो होला। अब पछि सेटिङ मिलेन, के भयो, विश्वराज पोखरेल त त्यति गरेर जम्प गरेका त आइजी भएनन् भने त्यो छाता ओढाउँदैमा त के आइजी भइन्थ्यो र। तर यिनीहरू दासत्वमा यति तल गिरिसकेका मान्छे छन् नेपालीहरू। उनीहरू कोट बोक्ने जुत्ता तपाईँ देख्नु भएन, यो नेपाली सेनाले चाहिँ राष्ट्रपति र उनका छोरीहरूको जुत्ता बोकेको तपाईँले देख्नुभयो। यो नेताहरू यिनीहरूलाई चाहिँ झलनाथहरूलाई यिनीहरूलाई चाहिँ बोकेर बाबुरामहरूलाई खोला तारेको पनि तपाईँले देख्नुभयो होइन।
तारेको
अब यो खालका मान्छेले कोट बोके भन्ने कत्रो कुरा भयो।
त्यो पनि प्रचण्डको होइन।
त्यो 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 महिलाले भने जस्तो
जहाँ
खकार पनि हातमा थाप्ने संस्कारका यिनीहरू भइसकेपछि त यस्ताहरू त के आशा गर्ने।
त्यसो डाक्टर साहब, यस्तै विदेश भ्रमणको क्रममा परराष्ट्र मन्त्रीको चीन भ्रमण अस्तिदेखि चर्चा भइरहेको छ। अब यो कुरामा के के प्राथमिकता हुनुपर्छ अथवा के के गर्न सक्छ त चीनसँग सम्बन्धित?
त्यसमा पनि पहिला मैले पुरानै कुरा दोहोऱ्याउँछु, त्यसमा पनि उनले भन्नु पर्यो, स्टेटले भन्नु पर्यो कि त्यो भ्रमण किन हो, के का लागि हो, थाहा छैन नि। नियमित भ्रमण हो कि सद्भावना भ्रमण हो कि खास प्रोजेक्टहरू छन् कि, जस्तो अब प्रचण्डकै कुरा भयो। अब त्यहाँ चाहिँ उनी किन गइरहेका थिए, त्यो भ्रमण त्यो राजकीय हैसियतको थियो कि त्यो सेड्युलभित्र थियो कि।
के बोले?
अब राजदूतले त्यहाँ व्यवहार गरेको हेर्दाखेरि एउटा स्वागतको माला पनि नलिकन राजदूत आएको भन्ने लगायतको कुरा देखिएपछि एक खाल उनको चाहिँ निजी भ्रमण जस्तो त्यो थियो।
तर प्रचण्ड जस्तो मान्छे चाहिँ यति बेला दुईवटा देशको भ्रमणले अलिकति निकै खस्केको पाइन्छ पर्सनालिटीमा, अथवा के हो, यसले के फरक पर्छ डाक्टर साहब उहाँको व्यक्तित्वमा?
होइन, मैले चाहिँ यिनीहरू नेपालका नेताहरू कस्ता छन् भने विदेश भ्रमण भनेपछि उनीहरूलाई त्यो मर्यादा इत्यादि भन्दा पनि बस उनीहरूलाई विदेश भ्रमण गर्नु पर्यो, यति हो यिनीहरूको नेपाली नेतालाई मैले चिनेको। र त्यही अन्तर्गत यी दुईटा घटना भए भन्ने मेरो बुझाइ छ, न तल न माथि। यिनीहरू त एक खालका गतिछाडा मान्छेहरू हुन्। जस्तो जापान नै त्यही कार्यक्रममा प्रचण्डले पार्टीको एउटा मान्छेलाई, एउटा विभागको एउटा मान्छेलाई ल यस्तो छ मेरो तर्फबाट तिमी यो काम गरेर आउनु भन्ने त भइहाल्छ नि। माओ सेतुङ पुरा जीवनमा कहिले पनि विदेश गएनन्, जम्मा एउटा विदेश भ्रमण भएको थियो उनको, रस्सा जस्तो लाग्छ मलाई। त्यसपछि उनी कहीँ पनि कुनै देश पनि गएनन् र कुनै राज्यको राजकीय पदमा पनि बसेनन्। तर केही फरक पऱ्यो त? माओ त माओ नै रहे। त्यसकारण नेताले पदको लागि, स्वास्नी छोरी बुहारीको लागि राजनीति गर्ने होइन क्या। नेपालका नेताहरू चुकेको बिन्दु भनेकै त्यही हो, यिनीहरूले यो पदका लागि गरेको। प्रचण्डले भारत जाने, जापान जाने, भोलि चिनको कुरा होला दौडिहाल्छन्। तपाईँ हुँदा हुँदै तपाईँ देख्नु भएन, अब योचोटि नेपालका चिनका लागि नेपालका राजदूतको चाहिँ प्रमाणपत्र सधैँ राष्ट्रपतिले बुझिरहेकोमा योचोटि परराष्ट्र विभागको महानिर्देशकले मात्रै बुझिदियो। अब यसले गर्दा त नेपाल चिनको सम्बन्ध नै दरारमा पर्ने मैले देखेँ, किनभने नेपालको राजदूतलाई परराष्ट्र विभागको महानिर्देशकले प्रमाणपत्र बुझ्यो भने भोलि चिनको राजदूत आएपछि कसले बुझ्ने त फेरि यहाँ नेपालमा? यहाँ पनि ऊ परराष्ट्र प्रतिष्ठान भन्ने चाहिँ यिनीहरूका लठुवा कार्यकर्ताहरूलाई पोस्नको लागि बनाइरहेको, त्यसको निर्देशकले बुझ्ने, त्यो आफै सहसचिव चरको पद हुन्छ। अनि त्यसले चाहिँ चिनको राजदूतको प्रमाणपत्र बुझ्नेतिर, किनभने यिनीहरू त फेरि दुष्ट छन्, यिनीहरू त त्यो राष्ट्रिय त्यो महत्त्व, त्यो समदूरीयता, असंलग्नता के पनि बुझ्दैनन्। जस्तो यिनीहरूले हत्तनपत्त युक्रेनको मामलामा आफूलाई सो गरे नि त, त्यो आवश्यक थिएन नि त।
अब त्यसै कारण अब अहिले चिनले के भन्यो भने त्यसो भने ताइवानको मामलामा पनि आऊ भन्थ्यो, अब के गरौँ, चुप्प मुख साधेर बसेका छन्।
त्यो त ताइवानको
अब युक्रेनमा बोल्न हतारिनेले अनि ताइवानमा बोल्नु पर्दैन
त्यसो अहिले खड्काको चुनौती र जाने भ्रमण चुनौती र सफल कस्तो देखिन्छ त? कतिको चुनौती देखिन्छ त?
होइन, पहिला एजेन्डा थाहा हुनु पऱ्यो नि त बाबु। त्यो वायु प्रचण्डको जस्तो घुम्न मात्रै हो भने जान्छन्, घुमेर आउँछन्, फर्किन्छन्, कुरो सिद्धिहाल्यो। हामीलाई त एजेन्डा थाहा छैन। एजेन्डा बिना अनि यो कुरामा यो हामी भन्ने थियौँ होला, जस्तो बुढी गण्डकीको कुरा होला, पश्चिम सेतीको कुरा होला, आउटर रिङ रोडको कुरा होला, डिपिआर चाहिँ यहाँ बढाउने भन्ने कुरा थियो, केरुङ काठमाडौँ रेलवे ट्र्याकका कुराहरू थिए।
हो।
ती विषयहरू हुन् भने ती विषयहरूमा नेपाली जनताको चासो के हो, चिन्ता के हो, हाम्रो चिनिया पक्षबाट हाम्रो चाहना के हो भन्न सकिन्थ्यो होला। अब त्यो एजेन्डा त हामीलाई केही पनि थाहा छैन। अनि हावामा यसमा गर उसमा गर भन्ने कुरा त आउँदै आउँदैन
तर यो समयमा केही प्राथमिकता पोइन्टेड केही भन्न सक्छ, यति गरिदिए चाहिँ हुन्थ्यो है भन्ने कुरा पनि एट लास्ट।
होइन। अब जस्तो आउटर रिङ रोडकै कुरा छ, चिनले चाहिँ आउटर रिङ रोड बनाइदिन्छु भने हो, आउटर रिङ रोड बनाइदिए हुन्थ्यो। अब लाज लाग्छ मलाई त होइन। अब जस्तो ट्रली बनाइदिएको थियो चिनले, अब मलाई त अहिले पनि भन्न मन लागेको छ, ट्रलीलाई विस्तारित गरेर मेट्रो गराइदेऊ न बाबु, नेपाली जनताको तर्फबाट म त्यो भन्न चाहन्छु। जस्तो काठमाडौँमा मेट्रो जस्तो अन्डरग्राउन्ड ट्र्याक जस्तो दिल्लीमा भइरहेछ नि त, कैयौँ अन्डरग्राउन्डबाट गइरहेछ। अब नेपाली जनताको तर्फबाट मैले भन्नु पर्दाखेरि ती कुरा म भन्थेँ होला, तर अब त्यसको के अर्थ भएर यहाँ? अब चिनले चाहिँ आउटर रिङ रोड बनाइदियो होइन, बनाइदिने भन्यो, त्यसबाट उनीहरू पछि हटिसके भन्ने म सुन्दैछु।
भन्यो।
अब आउटर रिङ रोड मात्रै भइदिए यो काठमाडौँको जुन टेन्सन हो अलिकति अलिकति कोर सिटीबाट बाहिर जान्थ्यो होला। अन्डरग्राउन्ड भइदिएदेखि 25% मात्रै मान्छे, मैले नर्थ कोरियामा के देखेँ प्योङयाङमा भनेदेखि सडकमाथि एउटा मान्छे पनि छैन, पुरै खाली छ चाहिँ प्योङयाङ सिटी, सडकहरू त्यस्तै छन्। एक हदमा चाहिँ यहाँको जस्तो अव्यवस्था अराजकता नभएको हुनाले, दल घरै पछि दल नभएको हुनाले, झ्यालै पछि मन्त्री नभएको हुनाले पनि त्यस्तो भएको होला। तर एउटा फ्याक्टर चाहिँ के रहेछ भने ठुलो जनसङ्ख्या चाहिँ अन्डरग्राउन्डमा हुँदो रहेछ। मेट्रो तल छ, सबै तल छ, मान्छे तलबाट आउने, अनुशासनको त्यहाँ दायरा छ। दिल्लीमै पनि ठुलो जनसङ्ख्या त अब अन्डरग्राउन्ड हुन थाल्यो नि त, मेट्रो छ बाहिरबाट गर्ने, त्यसले गर्दा चलिरहेछ नि, नत्र त नेपालभन्दा ठुलो छ नि त दिल्ली त। हो त
यी आधारभूत कुराहरूको लागि चिन त विशेष पर्छ नि हाम्रो सहयोगको लागि, होइन डाक्टर साहब?
कहाँ हो कहाँ हो नि। तर दुर्भाग्य अब हाम्रो देशको अब चिन भन्ने बित्तिकै दक्षिणबाट चाहिँ बबन्ड, ए चिनले नेपालमा ओलीका पालामा त चिनले इन्डियामाथि आक्रमण गर्न तयारी गर्दैछसम्म भनिदिए। किनभने उनले चाहिँ अनेक प्रोजेक्ट के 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 डिपिआर रेलवे, केरुङ काठमाडौँ रेलवे के के पेट्रोलियम उत्खनन गर्ने यो कुरा भने नि त। यो कुरा भन्ने बित्तिकै उनीहरूलाई चिडचिडाट भयो, उनीहरू उत्तेजित हुन पुगे, यो छ। त्यसकारण हामीले चाहिँ समदूरीताको आधारमा, पञ्चशीलको सिद्धान्त, संलग्नताको आधारमा र कूटनीतिक चातुर्यको शैलीबाट चाहिँ छिमेकी देशहरूसँग चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ। त्यो नगरेको हुनाले अब हाम्रो परराष्ट्रमाथि राष्ट्रपति तहको सम्बन्ध परराष्ट्रको महानिर्देशकको तहमा चाहिँ ओर्लिन आयो। मलाई चाहिँ यसले नेपाल र चिनको भविष्यमा सम्बन्धमा ठुलो यसले गतिरोध गरेको छ
यसको लागि अब निकै ल्याकत भएकै चाहिन्छ परराष्ट्र मन्त्री, होइन, यसमा भूमिका
होइन। अब ल्याकतको हिसाबले त परराष्ट्र मन्त्री एउटा त्यहाँ के गर्न सक्ने भयो।
अथवा
अब ल्याकतको हिसाबले अहिलेका परराष्ट्र मन्त्री त पढे लेखेकै भए होइन। मुख्य कुरा चाहिँ सुझबुझ चाहियो। जस्तो रमेशनाथ पाण्डे कुनै पढे लेखेका मान्छे त होइनन् नि, तर उनका सिर्जनाहरू हेर्नुहोस्, उनले एउटा यस्तो भ्रम समाजमा दिन सकेका छन् कि वास्तवमा उनी पढे लेखेकै मान्छे हुन् कि डिपी हाम्रो बिपी कोइराला त मेरो गोजीको मान्छे थियो र डाइरेक्ट मेरो लिङ्कमा थियो भने जस्तो उनले ती किताबहरूमा लेखेका छन्। सब त हावादारी कुरा हो। तर उनले हजुर, तर उनले एउटा त्यो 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 ममा त्यो छ भन्ने कुरा चाहिँ समाजमा चाहिँ फालिदिन सके।
मान्छेलाई प्रभाव पारिदिए।
कुनै पढाइ होइन, कुनै केही पनि होइन नि त। चातुर्यता भनेको त यो हो। अब हामी नारायण खड्काबाट त्यो कुरा त अपेक्षा गर्न सक्दैनौँ, पढाइ लेखाइ त छ, त पढाइ लेखाइले मात्रै हुँदैन, पढाइ लेखाइ पनि एउटा फ्याक्टर हो। खास गरी अर्थ र परराष्ट्रको हकमा, अन्य मन्त्रीको हकमा मलाई केही पनि भन्नु छैन, राजनीति भए पुगिहाल्छ। तर अर्थ र परराष्ट्र चलाउनको लागि चाहिँ अलिकति एक्सपर्टिजम पनि चाहिन्छ, पढाइ लेखाइ पनि चाहिन्छ। तर पढाइ लेखाइले मात्रै चाहिँ भइहाल्छ भन्न चाहिँ सकिँदैन। त्यसमा चाहिँ डिप्लोमेटिक डिलिङ, डिप्लोमेटिक ट्याक्ट, त अलिकति मोबिलिटी, डाइनामिजम त्यो चाहिने हुन्छ।
दुर्भाग्य त्यो खालको नेतृत्व हामीले विकास गर्न सकेनौँ। अब योभन्दा पहिला प्रदीप गेवालीको भने पनि त्यही ताल थियो, अहिलेकाको पनि त्यही ताल छ। ओलीले त अझ रघुवीर महासेठ जस्तो एउटा सिभिल इन्जिनियर ल्याएर कुदा नखास्ता आजदेखि त परराष्ट्र मन्त्री भइस् भन्दै ओली के अवसान भयो। अब यिनीहरूबाट तपाईँ त्यो अपेक्षा नगर्नुहोस् न, यिनीहरू बिलो स्ट्यान्डर्डका मान्छे हुन्, तपाईँ योबाट अपेक्षा नगर्नुहोस्। कि चाहिँ
त्यसो भए डाक्टर साहब, कुराकानीको अन्त्यमा चाहिँ नागरिकता बिधेयक राष्ट्रपतिको हातमा छ, यो कुरा अलिकति रोचक हुँदैछ भनिन्छ। जस्तै प्रचण्डले अलिकति धम्की दिए जस्तो राष्ट्रपतिले इनकेस गर्नु भने राम्रो हुन्न है भनेर प्रचण्डले भनिरहेछन्, के होला यो?
प्रचण्डले यो भन्यो भने चाहिँ राम्रो हुँदैन, म यो भन्छु। र राष्ट्रपतिले यसलाई चाहिँ पुनर्विचारको लागि फिर्ता पठाउनुपर्छ। प्रचण्डले धम्क्याउन पाइँदैन। को हुन् प्रचण्ड राष्ट्रपतिलाई धम्क्याउने? किन धम्क्याउने? त्यो देश र जनताको अस्तित्वसँग जोडिएको कुरामा राष्ट्रपतिले पुनर्विचार गर भन्छन् भने त्यो मैले त स्वागतयोग्य कुरा छ। प्रचण्डले धम्क्याउनु कुरा छैन। हामी प्रचण्डलाई वार्न गर्छौँ, तिमी यस्तो कुरा नगर, तिमी को यसरी बोल्ने हो, को तिमी भने नि।
पूर्व प्रधानमन्त्री,
पूर्व प्रधान, अर्को पनि पूर्व प्रधान त्यसो भन्छ त 6-7 जना पूर्व प्रधानमन्त्री छन् यहाँ त। पूर्व प्रधानमन्त्री हुँदैमा राष्ट्रपतिलाई धम्क्याउनु पाइन्छ?
अहिलेको सरकारको विशेष मान्छे, अब हजुरकै भनाइअनुसार
होइन, त्यो पाइन्छ त त्यस्तो भने नि। ठिक छ, राष्ट्रपतिले पुनर्विचार, राष्ट्रपतिले उपयुक्त समयमा प्रक्रियामा साथ दिनुहुन्छ भन्ने मेरो विश्वास छ, यति हो नि भन्ने कुरा। त्योभन्दा परतिर भन्नको लागि उहाँलाई कसले त्यो अधिकार दिन्छ?
इनकेस भए राम्रो हुन्न है भन्नुहुन्छ उहाँ त।
अनि बुझेँ, अब त्यो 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 भन्ने अधिकार उहाँलाई कसले दियो त? त्यसो भने हामी भन्छौँ खबरदार राष्ट्रपतिलाई धम्क्याउला, हामी त्यसो भने त्यसो भन्छौँ नेपाली जनताको तर्फबाट। उहाँले सरकारको तर्फबाट भन्नुभयो ठिकै छ, र नेपाली जनताको तर्फबाट हामी के भन्छौँ भने खबरदार तिमीहरू राष्ट्रपतिलाई धम्क्याउला, जहाँसम्म राष्ट्रपतिको कुरा छ नागरिकता बिधेयक फिर्ता गर्नुपर्छ, मै भन्छु त्यो कुरा। किनभने त्यहाँ नेपाली जनताले शङ्काको दृष्टिकोणले हेरे कि यो विधेयक नेपाल र नेपालीको बृहत्तर हितमा छैन। छ भने त उहाँले तर्क गरेर भन्नु पर्यो, छ भन्नु पर्यो, छ भने छ, सिद्धियो कुरा। तर कसैले पनि त्यो चिजमा आफ्नो चासो व्यक्त गर्न पाउँदैन भन्ने त होइन होला नि त। मलाई लाग्यो त्यस, जस्तो मैले एकजना प्रोफेसरको लेख पढाएको थिएँ, यो तुच्छ राजनीतिक स्वार्थको शिकार भएका मानिसहरू चाहिँ नागरिकता बिधेयक चाहिँ विरोध गरिरहेका छन्। मैले देशको राजनीति शास्त्रको प्रोफेसरको लेखमा मैले त्यो शब्द पाएँ। अब त्यसो हो भने त यसको सच्चाइ के हो त? प्रश्न त उठ्यो। त जसले प्रश्न उठाएको छ भरपर्दो तरिकाले चाहिँ भनिदिनु पर्यो कि त्यसमा भएका आपत्तिजनक कुराहरू के हुन्। प्रचण्डले राष्ट्रपतिलाई धम्क्याउनुको सट्टा मुलुक आश्वस्त भए हुन्छ, त्यो बृहत्तर नेपाल र नेपालीको हितको प्रतिकूल छैन।
छैन,
एक थरी नेपालीलाई लक्ष्य गरेर ल्याइएको नागरिकता बिधेयक हो। अब वास्तवमा एक थरी नेपालीका लागि त्यो ल्याइएको हो भने त हामीले आपत्ति मान्नुपर्ने कुरा नै केही छैन। तर मैले देख्दा जो वैवाहिक अङ्गीकृत नागरिकताको प्रश्नमा चाहिँ कुनै समयावधि नराख्ने, कुनै कटअप इयर नराख्ने र नागरिकता मात्रै दिने जुन एउटा आशय त्यो विधेयकले बोकिराखेको छ त्यो विचारणीय छ।
7 वर्ष
हामी त्यसमा पुनर्विचार गर्नै पर्छ। हाम्रो यहाँको चेली भारतमा बिहा गरेर गयो उदाहरणको लागि भने 7 वर्षपछि मात्रै नागरिकताको प्रक्रियामा जोडिने, अनि उताको चेली आयो पर्सिपल्टै नागरिकता पाउने भन्ने कुरा के तर्कको आधारबाट चाहिँ यो राजनीति शास्त्रको प्रोफेसरले जो अरूलाई तुच्छ भन्दै हिँड्छ, यो ल्वाङ्गेले चाहिँ के यो चाहिँ देखाएर रहेनछ त्यहाँ, त्यस्तो रहेनछ यस्तो केही कुरा कि यो काल्पनिक कुरा हो, के हो यो?
मात्रै विचार गर्नु।
त्यस कारण मलाई प्रष्टता चाहिन्छ। म भन्छु नि, जस्तो भुटानमा के व्यवस्था रहेछ भने विवाहिता जो महिला छ त्यसबाट जन्मेको बच्चाले नागरिकता पाइसकेपछि मात्रै त्यो महिलालाई नागरिकता दिनेतर्फ चाहिँ प्रक्रिया सुरु हुने, यो भुटानको कुरा भयो। राजकुमार ह्यारीको मैले कुरा भने नि त युकेमा उनले पनि 18 वर्ष पर्खिनु पर्ने रहेछ नागरिकता पाउनको लागि, राजकुमार ह्यारीको दुलैले जो अमेरिकी थिइन्। अब चाहिँ मालदिप्समा गयो भनेदेखि धर्मान्तरण गर्नु पर्यो, अनि यो धर्मबाट त्यहाँ बिहा गरेर गयो भने ऊ धर्ममा पहिला रूपान्तरण हुनु पर्यो, अनि मात्रै नागरिकता पाउने प्रक्रिया चाहिँ सुरु हुने रहेछ।
रूपान्तरण हुनु पर्यो अनि मात्रै
अब इन्डियामा 7 वर्ष वेट गर्नुपर्ने त अघि नै मैले उल्लेख गरेँ। अनि नेपालमा चाहिँ आजको आजै नागरिकता दिनुपर्ने कुराको तर्क के हो? यो तर्क भन्नु पर्यो नि त।
डाक्टर साहब, अन्तिममा चुनाव आयोगसँगै गठबन्धन र अझ महागठबन्धनको कुरा आएको छ, एमाले पत्ता हुन खोजेको हो अथवा यसको एमालेको भूमिका के हुनुपर्छ, यो गठबन्धन के हुन लाग्दैछ डाक्टर साहब?
अनि यो गठबन्धन जारी रहन्छ, किनभने यो स्वार्थी समूहहरूको एमाले विरोधी गठबन्धन हो। यो खालि एमालेलाई त्यो देखिरहनु भएको छ नि तपाईँ, एमालेलाई सिद्ध्याउनुपर्छ, हामीहरू चाहिँ विजयी बन्नुपर्छ, यसको प्रोजेक्ट यति हो, यसमा विचार सिद्धान्त देश जनता क्रान्ति केही पनि छैन।
एमालेलाई लक्षितै हो यो।
त्यसो भएको हुनाले एमाले पनि योसँग प्रतिरोध गर्नको लागि वैकल्पिक गठबन्धन गर्नुपर्छ। यसका लागि महन्त ठाकुर, बाबुराम भट्टराई अनि राप्रपासँग सहकार्य गरेर वैकल्पिक गठबन्धन बनाउनुपर्छ र स्वस्थ प्रतिस्पर्धा गठबन्धनको बिचमा हुनुपर्छ। अब यो सब कुराको छिनोफानो हामीले गर्ने होइन, जनताले गर्छन्। जनताले जे निर्णय गर्छन् त्यो कुरालाई सिरोपर गरेर हामीले अगाडि जानुपर्छ। तर मैले के खतरा देखिरहेको छु यहाँ भन्दाखेरि अब चाहिँ छासमिसको हाउस बन्ने भयो, अनि त्यहाँ बडा बडो मोलतोल तोडफोड किनबेच यस्तो कुरा हुने भयो। यो कुरालाई अस्वीकार गरेर नेपाली जनताले वामपन्थीको पक्षमा 2/3 मत दिएका थिए। अब यी अपराधीहरूले त्यसलाई पनि आजको अवस्थामा ल्याए। अब त्यसकारण जनता, म त त्यो देख्दिनँ, किनभने भइहाल्यो भने त्यो यी दुई गठबन्धनमध्ये एउटा गठबन्धनको पक्षमा जान्छ।
त्यो चान्स आउन अब सम्भव छैन।
गठबन्धन भन्ने बित्तिकै दल भएन, दलैभित्र त त्यस्तो लडालड भएर यो हाल गराइदियो नेकपा तत्त्वले भने अब जाब गठबन्धनबाट तपाईँ के आशा गर्नुहुन्छ? कुनै सम्भावना छैन। नामै गठबन्धन, विभिन्न स्वार्थी मानिसहरू, उही चित्रबहादुरले भने जस्तो, माधव कुमार नेपालले भने जस्तो पुरा हामीलाई चाहिँ अपमान गरिराखेको छ, हाम्रा उम्मेदवारहरू हराइराखेका छन्, तर गठबन्धन जारी रहनुपर्छ।
हराइरहेको छ, चाहिन्छ।
अब जहाँ यस्तो बुद्धि भएका मान्छे नेता हुन्छन् अनि त्यहाँ किन त्यस्तो त भन्दा यो स्वार्थहरूको स्वार्थ व्यवस्थापनका लागि भएको गठबन्धन हो। देश जनता पार्टी सिद्धान्त क्रान्ति भन्ने कुरा त यहाँ काहीँ पनि छैन नि त। जब राजनीतिलाई आफ्नो व्यक्तिगत फाइदामा प्रयोग गरिन्छ भने छोरी बुहारी स्वास्नीको उदय हुने यहाँ हो। तपाईँ हेर्नुहोस्, राजदूतहरूको नियुक्तिमा हेर्नुहोस्, काहीँ पनि त्यो उपयुक्त विधिबाट भइराखेको छैन, कि किनबेच भइरहेछ कि नातेदारी भइरहेछ। त राजनीतिले जब यो गर्छ भने त बाटो बिराइहाल्यो नि उसले। राजनीतिले नै बाटो बिरायो भने त अनि अरूबाट तपाईँ के आशा गर्नुहुन्छ?
जस्तै बोलीकै भरमा केशव प्रसादको यो हाल हुँदा हुँदै केपी ओलीले पनि अलिक अहिले बोलीचालीको हिसाबमा धेरै आलोचना आएको छ नि डाक्टर साहब, केही सल्लाह सुझाव दिन सक्नुहुन्छ केपी ओलीलाई?
होइन, यो हुँदैन। तपाईँको 18 वर्ष मुनिकालाई सम्झाइ बुझाइ बोलीचाली हेरफेर गराउन सकिन्छ। 18 वर्ष माथि लागेपछि मान्छेको एउटा ह्याबिट बनिसक्छ। जस्तो तपाईँ मलाई परिवर्तन गर्न सितिमिति सक्नुहुन्न कि एक्स्ट्राअर्डिनरीली ब्रिलियन्ट मान्छेले चाहिँ यो ठिक रहेनछ भन्छ, त्यसले आफ्नो बोलीचाली आनीबानीमा सुधार ल्याउन सक्छ। तर आम मान्छेले चाहिँ अब नेपाल यिनीहरू त आम मान्छे हुन्, यिनीहरू त कुनै नेतामा हुनुपर्ने, म एउटा पनि यिनीहरूमा म विशेषता देख्दिनँ। र न अब बालेन शाह जस्तो मान्छेले नै छक्का छुडाइदिने भनेपछि त अब त्यहीँबाट अब रवि लामिछानेहरू आउँदैछन्।
रविदेखि डराउन थालिसक्यो केपी ओली।
अब यसबाट के बुझिन्छ भने यिनीहरू कुनै ल्याकतका मान्छे होइन। अब रवि लामिछानेलाई बालेन शाहलाई गाली गर्दै हिँड्ने हो यिनीहरूले। ठिक छ, युवाहरू आइरहनु भएको छ राजनीतिमा, हामीले यहाँसम्म ल्यायौँ, मेहनत गऱ्यौँ, उहाँहरू पनि हामीसँग सहकार्य गरेर आउनुहुन्छ भने जनताको कुरा हो, सिधै यो हो नि भन्ने गाली गर्दै हिँड्ने हो त। अब तपाईँ केपी ओलीलाई यस्तो बोल, प्रचण्डलाई यस्तो बोल, बाबुरामलाई यस्तो बोल भन्दै हिँड्न सक्नुहुन्छ। अब हेर्नुहोस् बाबुरामको बोली, ऊ काङ्ग्रेसले जिताएर पठायो, काङ्ग्रेसले नै सिद्ध्याउनुपर्छ भन्दै, अब कहाँबाट जितेर आउने त बाबुरामले? अब त्यत्रो पढे लेखेको मान्छेको त यो हाल छ भने तपाईँ केपी ओलीको कुरा गर्दै हुनुहुन्छ, अब त के तपाईँ अपेक्षा गर्नुहुन्छ त्यहाँबाट? सम्भव छैन। यदि उहाँहरू हाम्रो कुरा सुन्नुहुन्छ भने तपाईँहरूको लवज र बोलीचाली नेपाली जनताले मन पराएका छैनन्। तपाईँहरूको पर्फर्मेन्सले त तपाईँहरू अयोग्य र असक्षम भन्ने कुरा पुष्टि भएकै छ, ठुलो कुरा गर्नु पर्दैन। सुन्ने हो भने, तर उहाँहरू सुन्नु होला जस्तो लाग्दैन। मैले भन्ने कुरा चाहिँ यति नै हो।
हस्, thank you doctor sir.
ल।